साइग्रेसको भोइस, साइग्रेसको प्रेजेन्टेसन, साइग्रेसको स्क्रिप्ट राइटिङ जो आएको कुरालाई फेरि रिस्ट्रक्चर, कुन चाहिँ स्ट्रङ छ जस्तो लाग्छ तपाईँलाई?
हजुर दाइ, मलाई लाग्छ दाइ प्रेजेन्टेसन हो। त्यो तिनवटा मध्ये जोड्नु पर्दा तिनटै अपरिहार्य हो, तर क्रमशः रूपमा चाहिँ प्रस्तुति चाहिँ अब्बल हो कि मेरो बनाउने मेरो रचयिता सृष्टिकर्ताले पनि सायद त यस्तै काम गर्नुपर्छ भनेर होला सानैदेखि धेरै ठाउँमा ठोक्नु भयो क्या मलाई, तब न म मूर्ति बन्न पाएँ होला। मेरो रूप राम्रो होला नहोला, मूर्ति बनेको रूप, मूर्तिको बनेको रूप, तर ठोकाइ बहुत ठोकाइ खाएको छु दाइ। मैले अभावमा पनि जिन्दगी बिताएको छु, मैले सत्कर्मको प्रभावमा पनि जिन्दगी बिताएको छु दाइ, होइन?
विवाहित भएकोमा चाहिँ असर गर्ला कि गर्छ कि गर्दैन थियो? पहिला पहिला चाहिँ कस्तो थियो, विवाह गरेपछि भन्नु नहुने, फ्यान घट्छ भनेर तमासा हुन्थ्यो। अहिले साइग्रेसले त्यो फ्यान फलोइङमा के असर गरेको छ कि छैन?
छैन दाइ, झन् सबै थाहा छ, झन् बढाएको छ दाइ।
थाहा छ है, सबैलाई थाहा छ, बढाएछ
मेरो नौलो सुरुवात भने त मैले बुढीमै लेखेको छु दाइ, होइन?
लेखेको एउटा उनी छ होइन,
त्यो लेखेपछि त झन् मेरो फ्यान फलोइङ त एकदम बढ्यो किन ओ कति धेरै रेस्पेक्ट गर्दो रहेछ श्रीमतीलाई भन्ने भयो।
बढ्यो। कहिले काहीँ जेलस हुन्छ कि हुँदैन? जस्तो अब साइग्रेस यत्रो फ्यान फलोइङ छ, म्यासेजहरू आउला होइन, त्यो बेला चाहिँ बहिनीले चाहिँ होइन अलिकति जेलस, त्यो खालको इन्भाइरोमेन्ट छ कि छैन?
दाइ ऊ कस्तो छ भने नि दाइ, होइन, अरू I don't know अरू कस्तो हुन्छ, उसले चाहिँ तिमी मेरो स्टेजमा आउन, उसले पनि न्यारेट गर्छ होइन, सेयर गर न, सेसन सेयर गर, अर्गनाइजरले भन्दा भन्छु हजुर पनि आउनु न भन्छ।
ओके है,
उसले कति मिठो छ, उसको 40-50 हजार कति सब्सक्राइबर छ होइन, तर उसले मसँग आउनु मान्दैन, मसँग मेरो फोटोमा बस्न मान्दैन।
छ।
किन उसले के भन्छ भने चिल्ला चुलिनको लागि परेवाको काँध चढ्न पर्दैन, म मेरै नामले चम्किन्छु भन्छ क्या उसले, होइन? नेवार भन्ने बित्तिकै मलाई एउटा नाम याद आइहाल्यो, सायद मिलन नेवार हो।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, आज पनि एकजना गेस्टको साथमा म आएको छु। आजको मेरो गेस्टको बारेमा कुरा गर्ने हो भने विशेष गरेर युवा पुस्ताले एकदमै मन पराउनु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ नेपालमा मात्र नभएर विश्वको विभिन्न देशमा रहनुभएको नेपालीहरूको एकदमै प्रिय हुनुहुन्छ। उहाँ अरूको कथा बोल्नुहुन्छ आफ्नो आवाजबाट। यति भनिसकेपछि कतिपयले त चिनिसक्नुभयो होला आजको मेरो गेस्ट को हुनुहुन्छ भनेर। अब बाँकी कुरा गर्ने हो भनेदेखि उहाँले चाहिँ अरूको कथा भन्ने बित्तिकै मनका कथाको कुरा गरिहाले र उहाँले वर्ल्ड टुर पनि गरिराख्नु भएको छ र अहिले नेपालमा आउनुभएको छ र नेपालमा पनि वर्ल्ड टुर हुन गइरहेको छ र यो वैशाख 15 गतेबाट सुरु हुँदैछ। मेरो साथमा हुनुहुन्छ नेपालकै एकदमै ख्यातिप्राप्त स्टोरी टेलर साइग्रेस पोखरेल। साइग्रेस, स्वागत छ यहाँलाई।
नमस्ते साइराम।
साइराम, नयाँ नौलो?
नयाँ नौलो यो टुरको व्यस्ततामा अलिअलि दौडिरहेको छु।
ओके, अहिले नेपालको यात्रा कस्तो भइरहेको छ?
नेपालको यात्रा बिजी त एकदमै व्यस्त हुन पुगेँ, मैले सोचेको थिइनँ त्यति व्यस्त हुन्छु भनेर।
बिजी नै होला है?
अब यो पारिवारिक समय पनि अलिक कम नै भएको छ, अलिक दौडधुप अलिकति बढी।
कमै भयो है। अब पब्लिक फिगर भएपछि त गाह्रै भइरहेको होला अहिले, किनभनेदेखि साइग्रेस नेपालमा आउने भन्ने बित्तिकै त्यहाँ म्यासेजहरू मलाई थाहा छ होइन, कसरी म्यासेज गएको थियो प्रोग्रामको लागि, अडियन्सले भेट्न खोजिरहेको थियो, फ्यानले भेट्न खोजिरहेको थियो, गाह्रै भइरहेको होला अहिले।
हजुरको अगाडि अब यो फ्यान पब्लिक फिगर भन्ने शब्द चाहिँ मलाई जिस्काउन प्रयोग गरिएको शब्द जस्तो लाग्छ।
होइन होइन होइन,
किन एक ताका हामी सानो थियौँ क्या दाइ, सानो हुँदाखेरि रोड सो थियो होइन, टेलिभिजन मात्र एउटा चार्म थियो, सोसियल मिडिया थिएन। अनि साँझको समय तपाईँको प्रोग्राम आउँथ्यो, दिउँसो पनि आउँथ्यो पछि होइन। अनि म यो हप्ता यो ठाउँमा हुनेछु भन्दाखेरि त्यहाँ ट्राफिक जाम कति हुन्थ्यो भन्ने कुरा सायद मेरो समकालीन साथीहरूलाई थाहा होला, तर त्योभन्दा जुनियर साथीहरूलाई थाहा छैन होइन।
ओके, रोड सो एकदम हो,
त्यस्तो म्यासिभ क्राउड ऊ बेलामा दाइले त्यो ख्याति प्राप्त गरिसक्नुभयो, त्यो भोगिसक्नु भएको, हामी भर्खर सिक्दै गरेको बच्चालाई यस्तो कुरा गर्दाखेरि चाहिँ
फरक भयो नि त। अब कुनै समयमा साइग्रेसले मेरो फ्यान भन्दै हेर्नुभयो होला, मलाई हेर्नुभयो होला। आज मलाई आनन्द लाग्छ साइग्रेसको प्रोग्रामहरू सुन्छु, साइग्रेसको जताततै चर्चा हुन्छ, फ्यान फलोवर्स राम्रो भइरहेको छ होइन, मलाई एकदमै खुसी लाग्छ क्या।
हजुर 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 धन्यवाद। दाइहरूको आशीर्वाद हो, मेरो परिवारको संस्कार, दाइहरूको आशीर्वाद, ईश्वरको अनुकम्पा हो। मैले साधारण काम गरेर पनि असाधारण प्रेम पाएको चाहिँ सायद मेरो प्रारब्ध थियो होला, तर मैले अहिलेसम्म त्यस्तो हाई हाई नै पाउनुपर्ने काम चाहिँ गरेको छैन। अब गर्नुपर्ने छ भने चेत चाहिँ छ दाइ मलाई।
यति धेरै लोकप्रियता हासिल गर्नुभयो स्टोरी टेलिङको माध्यमबाट होइन, के छ साइग्रेस पोखरेलमा त्यस्तो के कुरा थियो?
ताकि हरेक युवाको मनमा हुनुहुन्छ। आज पनि साइग्रेस पोखरेल भन्ने बित्तिकै सम्भवतः युथहरूले नचिनेको कोही पनि हुनुहुन्न होला। त्यो त वर्ल्ड टुरबाट पनि प्रमाणित भइसकेको छ, फ्यानहरूको अवस्था देखेर नि प्रमाणित भइसकेको छ।
दाइले प्रशंसाको पुल यति बाँधिदिनु भयो कि म कहाँबाट पार गरौँ भनेर।
मैले जे छ त्यही भने।
ठिक छ दाइ, वास्तवमा के हो भने राम्रो कलम भयो भने राम्रो साहित्य लेखिन्छ भन्ने कुरा त्यो सत्य होइन।
ओके,
त्यसको लागि ज्ञान चाहिन्छ, अन्तर्निहित ज्ञान चाहिन्छ। आवाज राम्रो हुनु भनेको जसरी राम्रो कलम भयो भने लेख्नलाई अलिकति स्मुथनेस होला, आवाजले चाहिँ थोरै मलाई चाहिँ सहज बनाइदिएकै हो। तर त्यति भन्दै गर्दा आफ्नो अन्तर्निहित तपाईँको आध्यात्मिक स्कुलिङ कस्तो छ, तपाईँको नैतिकता कस्तो छ, तपाईँले बोक्ने कथाहरूमा इथिक्स कस्तो छ, इमान्दारिता कस्तो छ, मैले बोलेका शब्दहरूले कस्तो प्रभाव पर्छ भन्ने हेक्का राखिन्छ भने चाहिँ थोरै बिस्तारै बिस्तारै कनेक्ट हुँदै गयो होला। जस्तै यो केटा त हामी जस्तै कुरो गर्छ त भनेर एउटा जमातले मलाई साथी मैत्री भावले हेर्नुभयो होला। अब आमाहरूले मैले भागवत गीता पनि वाचन गरेको छु, चाहिँ होइन आध्यात्मिक ग्रन्थहरू पनि वाचन गरेको छु, स्वस्थानी पनि वाचन गरेको छु भनेपछि यो त हाम्रो छोरो जस्तो छ भनेर एक किसिमको स्नेह पनि पाएको होला।
हो नि।
दाइहरू जस्तोले चाहिँ आफ्नो इतिहास देख्नु भएको होला। कुनै जमानामा हाम्रो त्यो उमेर थियो होइन, राप आगोको राप जस्तो उमेर थियो, त्यो बेलामा हामीले भोगेर आइसकेको केटाहरूले चाहिँ कन्टिन्यू गरिरहेछन् भनेर एक किसिमको दाइहरूको छत्र छाया पनि हो हामीलाई। त्यस कारणले सबैको चाहिँ प्रेम बटुल्न सक्ने भनेको आफ्नो इथिक्स हो। मैले इथिकल काम गरिनँ भने भोलिबाट दाइले पनि मलाई भाइ भनेर सम्झिनुहुन्न होइन। त्यस कारणले एउटा मान्छे हो, स्वाभाविक रूपमा गल्ती भइहाल्छ, तर कम गल्ती गर्ने सचेतना रहिरह्यो भने चाहिँ साइग्रेस हुन्छ जस्तो लाग्छ मलाई।
म तिनवटा कुरो भन्छु ल।
हजुर, एकदम
साइग्रेसको भोइस, साइग्रेसको प्रेजेन्टेसन, साइग्रेसको स्क्रिप्ट राइटिङ, जो आएको कुरालाई फेरि रिस्ट्रक्चर, कुन चाहिँ चाहिँ स्ट्रङ छ जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ दाइ प्रेजेन्टेसन हो, किनभने कहिलेकाहीँ सामान्य कथा पनि बोल्नुपर्छ, सबैको दिमागी क्षमता त्यो हुँदैन कि भारी भरकम शब्दहरू बुझ्ने। कतिपय शब्दहरू दाइले उच्चारण गर्नुभएको मलाई पनि अप्ठ्यारो पर्ला, दाइले के भन्नु होला, तर अगाडि पछाडिको शब्दहरू सुनेर मैले सायद यो भन्नुभएको हो कि भनेर आकलन गर्छु होइन। सबैजना सबै कुरोमा निपुण हुँदैन, त्यस कारणले सामान्य शब्दहरू प्रयोग गरेर पनि मैले भन्ने तरिका, मैले यो कपलाई म कसरी प्रस्तुत गर्छु भन्ने तरिका, यो कप मात्र होइन, एउटा पानी यसमा यस्तो तत्त्व छ जसले प्यासीको प्यास मेटाउँछ, उसलाई जीवन दिने यो कप हो भन्दाखेरि ओहो यो त कप त जीवनै दिने रहेछ भन्ने खाले प्रेजेन्टेसन हुनसक्ला मैले यो कपको माध्यमबाट भनेँ भने पनि। तर कसैले त्यसलाई सामान्य एउटा भौतिक वस्तु मात्र भन्दैला, कसरी तपाईँले कुनै पनि वस्तु अथवा कुनै पनि परिघटनालाई, कुनै पनि चरित्रलाई प्रस्तुत गर्नुहुन्छ त्यसलाई चाहिँ मन जित्छ जस्तो लाग्छ दाइ। सायद सम्भवतः तिनवटा मध्ये जोड्नु पर्दा तिनटै अपरिहार्य हो, तर क्रमशः रूपमा चाहिँ प्रस्तुति चाहिँ अब्बल हो कि।
ओके, तपाईँ अरूको कथा बोल्नुहुन्छ कि पढ्नुहुन्छ?
यसमा मलाई एउटा आक्षेप पनि छ, अरूको कथा भनेर चाहिँ हिट भयो भन्ने, तर त्योभन्दा अगाडिको इतिहास पल्टाएर हेर्नुभन्दा मैले 6वटा उपन्यास लेखेको छु। अब यो उपन्यास लेख्ने कुरा दिन प्रतिदिन लेखिँदैन, it takes a lot of time and energy, अनि त्यो मैले सधैँ गरिराख्दाखेरि मेरो कन्सिस्टेन्सी हुँदैन। अब जब व्यवसायीकरण हुन्छ कुनै पनि कलाको, रोजीरोटी चाहिन्छ, पेट पाल्न पर्छ, नत्र कलाकार घाइते हुन्छ, कला दुर्घटनामा पर्छ। तसर्थ पनि दाइ मलाई कसैले दिनुभएको आफ्नो व्यथा छ, कथा छ भने म त्यसलाई चाहिँ रिस्ट्रक्चर गर्छु। सामान्य हिसाबमा एउटा अडियन्सको एक्सपेक्टेसन छ, यो मान्छेले भनेको कथाको स्ट्यान्डर्ड यति हुन्छ भन्ने, त्यो स्ट्यान्डर्ड मेट गर्नको लागि पनि रिस्ट्रक्चरहरू गर्छु। त्यस कारणले म अरूको कथा पढ्ने होइन, अरूको कथालाई म भन्छु दाइ मनबाट।
होइन? ओके, मजाको एन्सर आयो, मजा आयो क्या, मजा आयो।
ताली बजाइनु भयो दाइ।
कतिपयले के भन्छन् भन्दाखेरि, जस्तो अघि साइग्रेसले भन्नु नि, अरूको कथा पढ्छ, साइग्रेसले अरूको कथा पढेको भए सायद यति धेरै लोकप्रिय हुँदैन थियो होला।
सम्भवतः
साइग्रेसले अरूको कथा बोल्नुहुन्छ, मनदेखि बोल्नुहुन्छ, अरू बनिदिनुहुन्छ, त्यो क्यारेक्टर म हो भन्ने फिल गराइदिनुहुन्छ, त्यो कारण।
एकदम राम्रोसँग दाइले भनिदिनु भयो। मैले एउटा मेरो आफ्नै एउटा लाइन पनि छ, जबसम्म म कथालाई जिउन सक्दिनँ, शब्दलाई पानी सरी पिउन सक्दिनँ, म कथा भन्नै सक्दिनँ। यसको अर्थ भनेको त्यो कथामा म डुब्न पर्यो, कुन धरातलमा टेकेर चरित्रले हेरेको छ हेर्न पर्यो, अनि पो भन्न सक्दिनँ।
साइग्रेस, म अलिकति पछाडि जान्छु ल। जस्तो रेडियो नेपालबाट गीती कथा आउँथ्यो, मदनदास श्रेष्ठ दाइले गर्नुहुन्थ्यो, हिट्स एफएमबाट मेरो कथा मेरो गीत डियर कल्याण दाइले गर्नुहुन्थ्यो, क्लासिक एफएमबाट जिन्दगीका पानाहरू रूपा दिदीले गर्नुहुन्थ्यो, होइन? यसरी चाहिँ रेडियोको एउटा ब्रान्ड बनेको थियो कथा, र बिस्तारै रेडियो क्रेज घट्दै घट्दै गयो र त्यसपछि फेरि साइग्रेसको उदय भयो। तपाईँले कहिले सोच्नु भएको थियो एउटा कथा अरूको स्टोरी भनेर, अरूको स्टोरीलाई फिल गरेर भनेर यति धेरै चर्चा पाउँछु, यति धेरै मनमा बस्छु, सोच्नु भएको थियो?
थिएन। मैले मेरो इच्छा चाहिँ के थियो भने म पनि राजश्रेष्ठ बन्छु, होइन, म पनि एउटा राम्रो आरजे बन्न सक्छु कि भन्ने। तर जिन्दगीमा मेरो एउटा ट्रेजेडी भनौँ, म जिन्दगीमा रेडियो कहिले टेक्न पाइनँ, टेलिभिजनमा कहिले देखिन पाइनँ, तर मेरो प्रारब्धले पनि यो कथा भनेको रहेछ। त्यस कारणले अहिले म दाइसँग एउटा स्क्रिन सेयर गर्दैछु, जो मान्छेलाई देख्नलाई, छुनलाई, भेट्नलाई होइन हामी कुर्थ्यौँ दाइ। अब दाइसँग बस्न पाउनु भनेको त मेरो ठुलो सौभाग्य रहेछ, मेरो आमा बुवाको ठुलो आशीर्वाद रहेछ। त्यस कारणले म कहिले पनि मैले त्यो सोचेको थिइनँ कि कथाबाट पनि म यति धेरै माया पाउँछु अथवा चिनिने हुन्छु भनेर। तर यति चाहिँ थियो है दाइ, मलाई एक न दिन म यस्तो काम गर्छु, यस्तो परोपकारी काम गर्छु जसले गर्दाखेरि मेरो नाम चाहिँ उच्च हुन्छ भन्ने चाहिँ लाग्थ्यो है दाइ।
क्या खुसी लाग्यो। ओके, वर्ल्ड टुरको मैले कुरा गरेँ होइन, देश बाहिर विभिन्न देशमा गएर नेपाली माझमा जानुभयो होइन, उहाँहरूसँग इन्टरेक्सन गर्नुभयो होइन, कस्तो रह्यो? अलिकति बाहिरको कुरा गर्छु, त्यसपछि अब नेपालको लगभग 6वटा ठाउँमा प्रोग्राम हुँदैछ, त्यो पनि कुरा गरौँ होला। कस्तो रह्यो बाहिरको चाहिँ? दाइ सपना देखिन्छ नि, सपना देखिनु ठुलो कुरा होइन, सपनालाई बाँच्नु चाहिँ नौलो कुरा हो क्या। कहिलेकाहीँ मैले सपना देख्थेँ होइन कि मानिसहरूको आशीर्वाद पाएको, त्यो आशीर्वाद पाउने भन्ने कुरामा हामीले दसैँमा टिका लाएर पनि आशीर्वाद दिन्छौँ, तर हृदयबाट दिएको आशीर्वाद अथवा त्यो मनै पगाल्ने आशीर्वाद, मान्छे रोएको आशीर्वाद, छुँदाखेरि पनि ढलेको आशीर्वाद,
है त्यो चाहिँ सपना बाँचिँदो रहेछ। अनि त्यो मैले केही गएर मैले मसँग टन्न पैसा छ भन्यो भने किन्न पाउँदिनँ, त्यो पाएको छु। अब कस्तो कस्तो भेटेको छु भने 4 घन्टा 5 घन्टा ननस्टप ड्राइभ गरेर क्यान्सर पेसेन्ट आउनुभएको पनि छ होइन, त्यस्तो पनि छ। मान्छे अब सोमै त्यो एउटा स्टार स्ट्रक भन्छ, हामी त स्टार होइन, तर पनि देखिरहेको जस्तो लाग्ने मान्छे, सुनिरहेको जस्तो लाग्ने मान्छे, प्रिय मान्छे सामु देख्दाखेरि अलिकति भावुक हुने, छटपटाउने, ढल्नेसम्म भएको पनि देखेको छु। यावत कुराहरू भने त भावनात्मक कुरा हो, तर गुणात्मक कुरा गर्नु पर्दाखेरि भने अब मान्छे यति व्यस्त हुन्छ बाहिर, अहिले काठमाडौँमा त मान्छे यस्तो व्यस्त भइसकेका छन् होइन, नेपालमा पनि अब किनभने ऱ्याट रेस किन भयो भने आफ्नो दैनिक जीवन पनि यापन गर्नको लागि सामान्यभन्दा सामान्य कुरा नेसेसिटी पनि आफूले अफोर्ड गर्नको लागि पनि भागदौड काम गर्नुपर्ने स्थिति पैदा भइसक्यो नि त। त्यस्तो अवस्थामा पनि काम कुरो छोडेर होइन त्यत्रो टाढाबाट मान्छे एकत्रित भएर मलाई मात्रै हेर्न आउनु भनेपछि त मेरो लागि त त्यो अब त्यो कल्पनाभन्दा बाहिर कुरा हो दाइ। अनि संसारको मेरो 55औं एडिसन हो नेपालमा, संसारभरि चाहिँ विभिन्न ठाउँमा कतै ठाउँमा चाहिँ थोरै पनि हुनुभयो होला, कति ठाउँमा चाहिँ कम पनि हुनुभयो होला, मतलब धेरै पनि तादाद पनि धेरै हुनुहुन्थ्यो। कति ठाउँमा चाहिँ पोर्चुगलको भन्नेमा सो भएको थियो, त्यहाँ चाहिँ खेतीमा काम गर्ने साथीहरू हुनुहुन्थ्यो, उहाँहरू यति धेरै आउनुभएको थियो होइन। त्यो देख्दाखेरि चाहिँ उहाँहरू अब त्यो 6 दिनको कामको थकाइ दुखाइ होइन, त्यो फिजिकल काम हो त्यहाँ त खेती किसानीमा हार्डवर्क हुन्छ, घाममा त्यस्तो काम गरेर आएको दाजुभाइहरूलाई त्यो कथा सुनाउन पाउँदाखेरि चाहिँ उहाँहरू भावविह्वल भएको देख्दाखेरि अब आफैलाई त्यो प्रोग्रामै छोडेर नजाउँ कि क्या हो जस्तो पनि बनाउँछ क्या त। हुन त अब त्यो वर्णन गर्न चाहिँ पर्याप्त छैन होइन, मैले अब शब्दमा उतारिरहनु।
एक दुईवटा त्यति बेलाका घटनाहरू अलिकति सुनौँ न, किनभने कतिपय त हामीले युट्युबमा पनि हेर्न पायौँ, साइग्रेसलाई छुनको लागि पनि मान्छेहरू लालाय देखिन्थे, साइग्रेसलाई देखेर अलिकति टाढा हुँदाखेरि अगाडि जानु पाए हुन्थ्यो भनेर रुइएको पनि भिडियोमा देखिएको थियो होइन।
हजुर हो
त्यो अलिकति हामीलाई, किनभने उहाँहरू पनि हाम्रो नेपाली हो, अहिले हेरिरहेको हुनसक्छ, उहाँहरूलाई सम्झिनु पर्दा, त्यो दिनहरूलाई सम्झिनु पर्दा वर्ल्ड टुरलाई अलिकति भनिदिनुहोस्।
दाइ, एउटा इन्सिडेन्ट चाहिँ मलाई एकदमै हृदय विदारक नै लाग्छ। अब सुन्दाखेरि अलिकति अपव्याख्या पनि लाग्ला, यो केटालाई छुनलाई के मान्छे दौडिहाला भनिन्छ होइन, तर उहाँहरूलाई चाहिँ म मान्छे भन्दा पनि मैले बोलेका शब्दहरूले छुने रहेछ जस्तो लाग्छ। एउटा लेडिज चाहिँ मेबी दाइ एउटा युकेको सो थियो होला, अनि एउटा लेडिज त्यहाँ त थुप्रै लेडिजहरू हुनुहुन्थ्यो, अनि अग्रपन्थीमा लेडिज हुनुहुन्थ्यो, पछाडि पुरुषहरू चाहिँ कसरी आउनु भएको थियो भने मेरो बुढीले किन सुन्छ राति राति, अब यसको साथ गइदिनु पऱ्यो भनेर आउनुभएको थियो कि। अब जहिले पनि मेरो सेगमेन्टमा चाहिँ एउटा युथ स्टोरिज अफ युथ भन्ने हुन्छ, जहाँ चाहिँ माइक पास गर्छु मैले अडियन्ससँग। अनि त्यो बेलामा चाहिँ अडियन्स जेन्ट्सहरूले पनि भन्नुभएको थियो बुढीले के सुन्दै रहेछ भनेको अब आजबाट म पनि तपाईँको फ्यान भएँ भन्ने धेरै आकलनहरू त्यो चाहिँ मैले नगरेका कुराहरू डाटामा आउँथ्यो कि अब म पनि आजबाट फ्यान भएँ तपाईँको भन्नु, त्यो चाहिँ मेरो लागि उपलब्धि थियो। तर मेन गुदी कुरा के थियो भने त्यो लेडिजहरूमध्ये दुई तिनवटा लेडिजहरू चाहिँ एकदम रोइरहनु भएको थियो क्या, ननस्टप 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 रोइरहनु भएको थियो। अनि पछि चाहिँ एउटाले चाहिँ त्यो मलाई भन्नुभयो माइकमै कि तपाईँले गरेर म बाँचेँ भन्नुभयो क्या। अब कहिलेकाहीँ त भावनात्मक रूपमा पनि बोलिन्छ नि, दाइ तपाईँले मेरो ज्यान जोगाइदिनु भयो भनिन्छ, किन भन्दाखेरि मजा आयो भनिन्छ होइन। तर त्यस्तो मेटाफोरिकली भनेन, उहाँले लिटरली भन्नुभएको थियो म यति धेरै प्रताडित थिएँ होइन, म मर्छु भनेरै म आत्महत्या गर्छु भनेर मैले दिन कुरिरहेको थिएँ, मलाई त्यो आँट आइरहेको थिएन होइन, म मर्छु म मर्छु म मर्छु भनेर एक दिन छोरा स्कुल पुऱ्याउँछु आएर मर्छु भनेर बसिरहेको थिएँ भन्नुभयो उहाँले होइन, त्यतिसम्म।
अनि स्टोरी प्ले भइरहेको रहेछ, स्टोरीमा यस्तो डुब्नु भएछ मलाई मर्न बिर्सिनु भएछ कि। अनि त्यसपछि त्यो स्टोरी पुरा सुनेपछि त्यो स्टोरी ठ्याक्क सुनेको स्टोरी र आफ्नो जीवनमा घटेको स्टोरी 100मा 100 भएछ क्या उहाँलाई। मेरो स्टोरीमा चाहिँ साइग्रेससँग मनका कथा भन्ने एउटा कथाको सेगमेन्ट छ, त्यसमा चाहिँ अरूले पठाएको कथालाई गोपनीयताको रेस्पेक्ट गरेर मैले नाम, चरित्र चाहिँ परिवेश परिवर्तन गरेर भन्छु ताकि त्यो चाहिँ एउटा एक्जाम्पल स्टोरी होस् होइन। त्यस्तो स्टोरी उहाँलाई परेछ, उहाँले ओहो। अनि पछि अन्तिममा चाहिँ मैले सजेस्ट पनि गर्छु, मेरो हृदयले, मेरो ईश्वरले, मैले पाएको स्कुलिङले, जे मलाई मेरो विद्वताले जतिसम्म भ्याउँछ मैले त्यो सजेस्ट पनि गर्छु। त्यो सुनिसकेपछि उहाँले चाहिँ के भन्नुभयो भने त्यसपछि म मरिनँ भन्नुभयो क्या। सुन्दा कति चिप सुनिन्छ मरिनँ भनेर, तर भोग्नेलाई थाहा हुन्छ नि, जसलाई जत्रो काँडोले बिज्यो उत्रो ऐया हुने त हो नि होइन। दाइ एउटा प्रड्युसरलाई उसको सो डुब्यो भने मर्नमा लाग्छ, किनभने उसको हरेक कुरा लगानी, टाइम, एनर्जी एन्ड मनी त्यसमा हुन्छ। हामीलाई पो लाग्छ एउटा सो डुब्दैन भन्ने, उसको लागि त त्यही थियो होला नि त। अनि त्यो सुनेपछि उसमा आत्मबल बढ्यो अरे। बेलुका छोराको लिएर आएपछि उसले मलाई मेसेज गर्नुभएको रहेछ, मैले हेरेको थिइनँ, धेरै मेसेजहरू हुन्छ। सोमा आएर भन्नुभयो कि तपाईँले गरेर मेरो ज्यान बच्यो, आज म कस्तो फ्रेस फिल गर्छु, कति मोटिभेटिङ भयो भन्नुहुन्छ। अनि यस्तो लाग्छ मैले त के गरेकै छैन होइन, आफूलाई त्यस्तो लाग्दो रहेछ क्या दाइ, के गरेकै छैन। तर त्यो उहाँहरूको त्यो फिडब्याकले चाहिँ ओहो यो काम त मैले छोड्नुहुन्न है, सिरियस हुनुपर्छ जस्तो लाग्दो रहेछ त्यसपछि चाहिँ।
है। भनेपछि यतिसम्म भयो, एउटा आत्महत्या गर्नको लागि लालायत भएको व्यक्तिलाई पनि बचायो, आफै बाँच्न सफल भयो साइग्रेसको मनको कथा।
त्यस्ता धेरै मेरो हेतु चाहिँ त्यस्तो नै अब त्यहाँसम्म पुग्छ भनेर सोचेको होइन, मेरो कर्म गर्दाखेरि सायद त्यो कर्मको प्रभावले मात्रै होला।
साइग्रेस, अब जब हामी स्टोरी सुन्छौँ, अडियो मात्रै सुन्छौँ होइन, जब त्यहाँ प्रोग्राममा ओर टुरमा त फेस टु फेस देखिन्छ नि होइन, फरक हुँदो रहेछ, हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ। हुन त नर्मली अहिले सोसियल साइडले देखादेख पनि हुन्छ, त्यो फरक, तर पनि प्रेजेन्टेसन वाइज केही फरक हुँदो रहेछ?
कसैले पनि नसोधा प्रश्न गर्नु हुँदा धन्यवाद छ यसको लागि होइन। मलाई पनि एउटा कौतूहलता के हुन्थ्यो भने मेरो भिडियो स्टोरीहरू पनि पहिला खुब चलेको थियो होइन, 90s किडहरू हान्न नसकेको थप्पडहरू जहाँ म पर्फर्मै गरिरहन्छु होइन, बडी ल्याङ्ग्वेज पनि प्रयोग गरेर मलाई एकदम मनपर्छ त्यो गर्नु। तर मेरो अब कन्सिस्टेन्सीको लागि मैले अडियो नोभलहरू खोलेर आएको। यो अडियो नोभल गर्दाखेरि चाहिँ मेरो आवाज हो क्या दाइ, म भनेको मेरो आवाज हो। कतिले चाहिँ टिकटक सिकटकमा हेरिरहेको भएर ए तपाईँलाई त्यही आवाज सुनिरहेको नि भन्नुहुन्छ नि त। तर मलाई त्यो एउटा डर चाहिँ के थियो भने त्यहाँ जाँदाखेरि मेरो अनुहार जस्तो फोटोमा भिडियोमा देखाए जस्तै तपाईँ त फरक हुनुहुँदो रहेछ भन्नु लागि, मेरो उमेर जति हो म देखिनु त्योभन्दा फरक छ खास होइन, तर पनि तपाईँ त देख्दाभन्दा अलिकति झन् बुढो हुनुहुन्छ भन्छ कि अथवा तपाईँ यङ हुनुहुन्छ, त्यो पक्ष पनि छ नि त है होइन।
फरक छ, ओके छ नि,
मान्छेलाई त्यो एउटा यो जिज्ञासा पनि हुन्छ नि, आफूप्रतिको जिज्ञासा त्यो पनि छ होइन। तपाईँले अडियोमा बोल्दा प्राय स्टोरी टेलिङ इन्डियातिर के हुन्छ भने फ्रिक्वेन्सी बढाएर ब्यास बढाइदिने हुन्छ, अनि मान्छेको भोकलले अति ओभर ब्यास सुन्छ होइन, राम्रो सुन्नको लागि।
ओभर ब्यास हुन्छ,
तर मैले कहिले पनि गरेको छैन। अनि उहाँहरूलाई के लाग्छ, नर्मल भोइस अहिले जस्तो बोलिरहेको छु होइन, अनि लाइभ सुन्दा पनि त्यो हुन्छ कि हुँदैन भने कौतूहलता हुन्छ।
नर्मल भोइस,
अनि उहाँले भन्नुहुन्छ तपाईँ त ठ्याक्कै हामीले देखा जस्तै लाग्यो भन्दाखेरि चाहिँ खुसी लाग्छ, जस मैले चिट गरेको छैन, सफलता हो, मैले चिट
यो पनि अर्को सफलता हो होइन। अडियो सुनिरहेको मान्छे देख्दाखेरि पनि ठ्याक्कै त्यस्तै लाग्यो भनेपछि त यो एउटा अर्को सफलता,
ठ्याक्कै। अनि त्यो पनि भयो। र अर्को कुरा कस्तो पनि हुन्छ भने होइन, तपाईँ मेरो मान्छे हो भन्ने हुन्छ क्या होइन। अब मलाई त पहिलोचोटि देखाएको हुन्छ नि त, मैले त पहिलोचोटि देखाएको उहाँ, मेरोलाई त फेरि बस्ती त्यही हुन्छ, पागल भइन्छ।
आफ्नोपन त्यहाँ देखियो, फेरि त्यो अर्को सफलता हो फेरि। भने त पागलै हुने रहेछ है त्यहाँ गएर फेस टु फेस गर्दाखेरि त होइन।
दाइले सोध्नु भए मात्रै दाइलाई पनि अनुभव छ त्यो कुरा होइन, पागलै भइन्छ।
होइन कतिपय होइन, मलाई पनि कतिपय त अनुभव छ, जस्तो अघि तपाईँले भन्नुभयो नि नदेखिरहेको बेला देख्यो भने के भन्दैला भन्ने, फेरि जति बेला हामी रेडियोमा काम गर्थ्यौँ हामीलाई पनि त्यो खालको फिल चाहिँ हुने गर्थ्यो।
दाइले फेरि कस्तो, मलाई यो प्रश्नमै म जोड्न मलाई दाइले भन्नुभयो नि, हामी रेडियो नेपालदेखि हामी यो पछि एफएम रेडियो आयो होइन, अनि पछाडि चाहिँ यो कुरा अलिकति फेड हुँदै गएको थियो, शारीरिकको आगमन भयो भन्नुभयो नि दाइ। यो चाहिँ जस्तै यो माध्यम फरक फरक रहेछ जस्तो लाग्छ। जस्तै ढुङ्गे युगमा पनि कथा भनिन्थ्यो होइन, कुदेर भनिन्थ्यो, पछि बोलेर हजुरआमाले सुत्ने बेलामा भनौँ, लेखनमा भयो, पठनमा भयो, पाठनमा भयो, वाचनमा भयो। त्यस पछाडि अहिले चाहिँ मेरो चाहिँ ठ्याक्क यो हाम्रो ट्रान्जिसन पिरियडमा ठ्याक्क यो चाहिँ एनालगबाट चाहिँ अहिले डिजिटल युगमा आउने बेलामा ठ्याक्कै म चाहिँ स्विच भइदिएँ कि त्यो भएर अलिकति अलिकति मान्छेले चिन्न पाउनु भयो क्या, म चाहिँ अनुहारै देखाएर आएँ सुरुमै, त्यो भएर चाहिँ अलिकति मलाई लिबर्टी मिल्यो कि जस्तो लाग्छ दाइ।
अरूको कथा भन्न कतिको गाह्रो हुन्छ?
गाह्रो छ त है एकदम।
गाह्रो छ है।
किन लेखन अब कति यङहरूले चाहिँ जस्तै पङ्क्चुएसनहरूको एक्सक्लामेसन भयो होइन, ओहो भन्नु पर्ला होइन, अब त्यो ओहोमा एक्सक्लामेसन भए पो मैले ओहो भनेर भन्न पाउँछु त, त्यो नै दिनुभयो भने अब अल्पविरामको आफ्नो महत्त्व छ नि होइन, अब छ नि।
प्रत्येक साइनको आफ्नो
अब मैले कथा अब टेक्निकल कुरा हो, म त्यहाँ जाँदै थिएँ र फर्किन पर्ने भयो, अब त्यो रमा रोक्नु पऱ्यो नि त होइन। त्यहाँ कुनै पनि पङ्क्चुएसन नै छैन अथवा कुनै पनि एक्सक्लामेसन मार्क अथवा कमा फुल स्टप केही पनि छैन, लगातार उहाँहरूले मोबाइलबाट किप्याडबाट रोमनमा टाइप गर्नुहुन्छ। अब मैले त्यसको पहिला सुरुमा भाव बुझ्नु पऱ्यो होइन, इभेन्ट के कुन इभेन्ट इन्सिडेन्ट भनिरहेछ होइन, अनि छ र त्यो एकदमै धेरै छ्या छमा पनि फरक पर्छ।
भाव बुझ्नु पऱ्यो, भन्नु खोजेको छ
अब उसले छ्या बनायो कि छ बनायो कि दाइ त्यो एक ड्रेन हुन्छ नि, एकदम ड्रेन हुन्छ क्या त्यो बुझ्नलाई। त्यो बुझेपछि स्ट्रक्चरमा ढाल्नु पऱ्यो, आफ्नो फिल दिनु पऱ्यो, अनि बोल्नु पऱ्यो, रेकर्ड गर्नु पऱ्यो, अनि एडिटिङमा जानु पऱ्यो। It's a long process, त्यो भएर गाह्रो छ दाइ। बरु म अब अहिले हामी बोल्दैछौँ, आधा घन्टा आउनु लाग्यो होला, स्वतस्फूर्त बोल भन्यो भने चाहिँ एनर्जी लाग्दैन,
अरू बनिदिनु पऱ्यो क्या। जति बेला स्टोरी टेलिङ हुन्छ, स्टोरी भन्न सुरु हुन्छ, त्यो बेला त अरू बन्नु पऱ्यो नि होइन। त्यहाँ त साइग्रेस बोलेको होइन नि त, त्यो त कुनै एउटा क्यारेक्टर बोलिरहेको छ नि, पात्र बोलिरहेको छ नि त होइन। त्यो त गाह्रै हुन्छ होला।
धेरै गाह्रो हुन्छ। अभिनय नै हो नि, अभिनय पनि जीवन्त अभिनय हो क्या, अझ जीवन दिनु छ त्यसमा,
जीवन्त अभिनय सुन्ने मान्छेले नि फल्नै बोलेको हो भनेर चाहिँ फिल गराउन सक्नु पर्यो।
त्यो चाहिँ स्टोरी टेलिङको ब्युटी हो नि।
ओके,
अब साइग्रेसै बोलिरहेछ भन्दा पनि त्यो म केटीको कथा भनिरहेको छु, लेडिजको कथा, सिन्दुर बिनाको दुलै भन्ने चाहिँ एउटा प्रगति भन्ने पात्र छ, त्यो प्रगति भन्ने पात्र चाहिँ मान्छेले मेरो स्वरमा देख्नुहुन्छ, सुन्ने पनि देख्नुहुन्छ, त्यो चाहिँ गाह्रो काम हो
यो गाह्रो हुँदा हुँदै पनि यति धेरै सफल हुनुभएको छ, खुसी लाग्छ। ओके, अब यो वर्ल्ड टुर भइरहेको छ नेपालमा अहिले भएर सबभन्दा पहिला त हामी पहिला पनि झुकिएको थियौँ, अहिले त नझुकिनु होला भन्ने बेला साइग्रेसको वर्ल्ड टुर भन्ने हो, तर वर्ल्ड होइन वर्ल्ड हो होइन, त्यही भएर नेपालमा भइरहेछ। अहिले के के भइरहेको छ, अहिले अपडेट के छ? अब अलिकति हाम्रो अडियन्सलाई होइन दर्शकहरूलाई अपडेट गराउन के छ? छ ठाउँमा हुँदैछ
एकदम। दाइले मलाई अपर्च्युनिटी पनि दिनुभयो दाइ, यसको भन्दा अगाडि अलिकति जोडिहाल्छु। वर्ल्ड टुर चाहिँ यो नेपालमा हुने कुरा थिएन, अहिले चाहिँ म बाहिर नै बिजी थिएँ, मेरो जर्मनीको सो थियो, अहिले म जर्मनीको सो छोडेर अहिले यता छु।
नेपालमा
के भयो भने मलाई एउटा संस्था क्यानेडियन स्टडी सेन्टरले अनि सर वर्ल्ड टुर गर्नुहुन्छ त भनेर प्रस्ताव राख्नुभयो। अब मलाई त आवश्यकता थियो नि, किनभने मलाई के आवश्यकता थियो भने द्रव्य कमाउने आवश्यकता होइन यो ठाउँमा। यो ठाउँमा चाहिँ के थियो भने 3 वर्ष भइसकेको थियो मैले मेरो अडियन्स भेट्न नपाएको, फेरि भोक लाग्दो रहेछ क्या हामीलाई दाइ, त्यो मायाको भोक हुने रहेछ होइन,
हो, मायाको भोक हो नि त्यो त होइन। फेरि एकचोटि त्यो माया पाएपछि पाउ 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 हुन्छ नि, त त्यही नै हो भोक त।
भोक लाग्दो रहेछ क्या, किनभने एकदम जिम्मेवार हुनुपर्छ, इमान्दार हुनुपर्छ, अडियन्ससँग हुँदो रहेछ।
एकदम एकदम
मेरो लागि त अवसर भइदियो। मैले उहाँहरूलाई के भन्यो भने त्यसभन्दा निःशुल्क हुनुपर्छ है, किनभने उहाँहरूले नै प्रेम गरेर यहाँ बनाउनु भएको छ। मैले उहाँहरूलाई भेट्न जाँदाखेरि सशुल्क हुने भयो भने राम्रो सन्देश जाँदैन, त्यस कारणले बरु हामी कोही स्पोन्सर पनि नराखौँ, निःशुल्क गरौँ, मेरो आइटिनरी तपाईँहरू कभर गरिदिनुहोस्, म शुल्क पनि दिन्न, यो चाहिँ निःशुल्क प्रोग्राम हो क्या। त्यही भएर क्यानेडियन स्टडी सेन्टरतिर प्रति म एकदम आभारी छु, उहाँहरूले चाहिँ सम्पूर्ण ठाउँमा 6वटै ठाउँमा म्यानेज गरिदिनु भएको छ।
म्यानेज गर्नु
अनि यो चाहिँ अब म डेट पनि अब दाइकोबाट प्लेटफर्मबाट मैले एउटा हाम्रो 27 अप्रिलमा चाहिँ झापा बिर्ता मोड चारपानेमा हुँदैछ, 28मा हाम्रो इटहरीमा हुँदैछ होइन, सिआइसीको अफिसमा, सिएससीको अफिसमा। त्यस पछाडि अर्को रहेको छ मे 4मा चितवनमा रहेको छ दाइ, चितवन गार्डन रिजोर्टमा। मे 6मा बुटोलमा हुँदैछ सिआइसी एजुकेसन हबको अफिसमा, त्यहाँ एउटा हल छ। त्यस पछाडि हाम्रो मे 11मा है, म पनि झुकिरहेको रहेछु, पोखरामा छ दाइ, सिआइसी एजुकेसन हबमा, धन्यवाद दाइ।
11मा पोखरामा छ, मलाई थाहा छ, मैले लेखिरहेको छु।
त्यस पछाडि मे 18मा छ काठमाडौँको राष्ट्रिय सभागृहमा। यहाँहरू सम्पूर्णलाई चाहिँ म आह्वान गर्न चाहन्छु, लगायत दाइलाई पनि आउनुहोस्, मलाई अवसर दिनुहोस् कि यहाँहरूसँग भेट्नको लागि।
ओके, अब साइग्रेसको फ्यान भनेको नेपालमा त कति छ थाहै छैन, देश बाहिर पनि त्यत्तिकै फ्यान हुनुहुन्छ। अब साइग्रेसको रोजाइ भनेको 6वटा सिटी भएको छ। यो कारण चाहिँ 6वटा सिटी रोज्नुको मुख्य कारण चाहिँ त्यहाँबाट बढी कुरा आएर हो अथवा के हो, अलिकति सोध्न मन लाग्यो कि?
दाइ मैले गाली खान्छु यो कुरामा, किनभने समय एकदमै कम छ होइन। अब एउटा ठाउँमा सो गर्नलाई पनि 6 दिन लाग्यो होइन, 6वटाको लागि पनि, तर त्यो मात्रै भएन, तयारी चाहिन्छ होइन, अनि त्यहाँ ट्राभल गर्नु पऱ्यो। भनेपछि 6 दिनलाई मैले अर्को 4 दिन मल्टिप्लाई गर्दाखेरि 24 दिन हुन्छ। म 1-1.5 महिनाको लागि आएको छु, अब आफ्नो म 3-4 दिन त बिरामी भएर थला परेँ, त्यसरी मैले सक्दो चाहिँ गरिरहेको छु।
पहिला म सुदूरपश्चिम पनि पुगेँ, सुदूरपश्चिमबाट गाली गरिरहनु भएको छ हाम्रो ठाउँमा किन हेला गरे होइन, सुदूरलाई हेला गर्ने भनेर।
किन आएन
त्यो मेरो बाध्यता हो, अर्कोचोटि म फेरि कभर गर्छु दाइ।
भनेपछि अहिले चाहिँ 6 ठाउँमा मात्रै भयो होइन? यो रोजाइ चाहिँ साइग्रेसको रोजाइ अथवा जसले अहिले म्यानेज गरिदिइराख्नु भएको छ?
होइन, उहाँहरूले बिचरा सजेस्ट गर्नुभयो कहाँ कहाँ जानुहुन्छ त भनेर। म पूर्व झापामा चाहिँ एकदमै धेरै ट्राफिक छ मेरो अडियन्सको, त्यहाँबाट चाहिँ एकदमै धेरै भ्युज आउँछ अनि कमेन्ट पनि आउँछ, थाहा छ मलाई त्यहाँ एकदम धेरै भ्युवरसिप छ। चितवनमा त्यस्तै छ, काठमाडौँ मेरो गृह जिल्ला पनि भयो, आफ्नै गृह जिल्लामा पनि अब गर्नै पर्यो।
गर्नै पर्यो।
त्यो तिनवटा चाहिँ मेजर सोजहरू। अनि पोखरा, इटहरी र बुटोल पनि, किनभने बुटोल चितवन नजिकै भयो, नजिकैमा आउँछ सजिलो होला र त्यहाँ पहिला पनि गरेको। अनि
भनेपछि त्यहाँ सबै तयारी अवस्थामा भइसकेको छ, त्यहाँको टिमले तयार गरिराख्नु भएको छ।
टिमले सबै हाम्रो आफ्नो पनि म्यानेजमेन्ट टिम छ, अलिकति बढी परिश्रम चाहिँ छ हेर्दाखेरि मात्र सो बढी
ओके, अब योभन्दा अगाडि देश बाहिर पनि प्रोग्राम भइसकेको, यहाँ पनि भइसकेको प्रोग्राम हो, योभन्दा अगाडि आउनुहुँदाखेरि पनि।
होइन। नयाँ अहिलेसम्मको मेरो दाइले अघि पनि भन्नुभयो वर्ल्ड टुर थियो, अनि यो मेटाफोरिकल्ली चाहिँ वर्ल्ड टुर भनेको शब्द यात्रा नै हो।
ओके,
अनि कतिले चाहिँ झुक्क्या हो भनेर पनि भयो, कति त मिम पनि भन्यो ओहो नेपालमै वर्ल्ड टुर भनेर होइन। खैर आफ्नो आफ्नो त्यो सोचाइ हो, तर हामीले चाहिँ जानी जानी वर्ल्ड टुर नै किन राखेको भने वर्ल्ड टुरसँग मिल्छ, मान्छेलाई क्लिक पनि हुन्छ, ओइ मिस्टेक भयो भनेर पनि हेर्छ नि त होइन, झुक्काउने होइन।
झुक्याउने त होइन नि,
Negative marketing is also marketing, मजा आउँछ, तर यो पनि एउटा किसिमको नटखटपन भनौँ।
कहिलेकाहीँ झुक्याउँदाखेरि पनि मजा आउने क्या होइन?
अनि अहिलेसम्मको मेरो यो 55औँ श्रृङ्खला हो, 26वटा देशहरूमा भयो। त्यो मध्येको अबको टुरमा चाहिँ बिल्कुलै नयाँ प्रयोग छ दाइ। मैले दुईजना म्युजिसियनहरू राखेको छु।
सुनौँ न, त्यो पनि सुनौँ न आज।
ओके दाइ, दुईवटा म्युजिसियनहरू हुनुहुन्छ, रियालिटी सोबाट आउनुभएका म्युजिसियनहरू, एउटा अरेन्जर हुनुहुन्छ। हामीले चाहिँ लाइभ म्युजिकमा न्यारेसन गर्दैछौँ, अलिकति गीतमा पनि छ, गीतमा पनि नौलो प्रयोग छ। त्यस कारणले अब अलिकति बढी मिहिनेत गरिरहेको छु मैले। पहिलाको स्ट्रक्चर डिफ्रेन्ट थियो, जसले एटेन्ड गर्नुभएको छ उहाँलाई थाहा छ। अब नयाँ के त भन्ने पनि हुन्छ नि।
यसो दुईवटा कुरा आउन सक्ने भयो, मान्छेको क्युरियोसिटी के छ, मलाई पनि एउटा क्युरियोसिटी के छ भन्दाखेरि त्यहाँ गएर त्यो प्रोग्रामबाट साइग्रेसले कथै भन्ने हो कि नम्बर वान यो एउटा हुनसक्छ।
हो,
अर्को भनेको त्यहाँ अब मास एकदम अडियन्स आउनु भएको हुन्छ, उहाँसँग इन्टरेक्सन गर्ने हो कि होइन, त्यो कसरी प्लानिङ गर्नुभएको छ त्यो?
कस्तो गाह्रो काम हो नि त सिङ्गरलाई त।
हजुर,
अब चलेको गीत होइन, चारवटा पाँचवटा गाइदिए भयो, सक्यो नि।
गाए सकिगयो, तर त्यहाँ स्टोरी टेलिङ, इन्टरेक्सन
स्टोरी टेलिङ फेरि सबै हुनु पऱ्यो। फेरि हामीले चाहिँ एउटै ठाउँमा भनेको कथा भिडियो रेकर्ड भइरहन्छ, अर्को ठाउँमा भन्दाखेरि त्यसको मजा बिग्रिन्छ होइन।
मजा गइहाल्छ फेरि, हो नि,
सो एउटा दाइ अब एउटा आध्यात्मिक कुरा पनि होला, त्यो ठाउँमा चाहिँ यो शब्द यात्रामा चाहिँ म मात्र यात्रा गर्दिनँ, शब्दको माध्यमबाट अडियन्स र हामी दुवै यात्रा गर्छौँ र एउटा निश्चित गन्तव्यमा पुग्छौँ, विचारहरूको मन्थन हो। अनि दाइले मसँग अहिले इन्टरभ्यू गर्दै सोध्दै हुनुहुन्छ भने मलाई सम्भावित प्रश्नहरू थाहा छ क्या, ओटुर बारेमा भन न अथवा कसरी भयो के भयो भन्नुहुन्छ, तर त्यो मासमा क्वेसन जे पनि आउनसक्छ होइन, म प्रिपेयर हुनु पऱ्यो।
अझै पनि आउन सक्छ,
अरू फेरि म त्यहाँ बसेर मलाई थाहा भएन सरी भन्दा पनि भने किनभने मलाई विश्वास गरेर आउनु भएको छ।
पाएन, ओहो त
तर एउटा आध्यात्मिक एउटा एनर्जी भनौँ, मलाई प्रोटेक्ट गर्ने मेरो ईश्वरीय, मेरो दैवी ईश्वरीय भनौँ, त्यो शक्ति भनौँ, त्यो मलाई फिल के हुन्छ भने जब म माइक लिन्छु तब त्यसपछि म मरहन्न, त्यो स्टोरी यति क्रिएट हुन्छ कि स्टोरी ब्याङ्क जस्तै लाग्छ आफैबाट।
फिल हुन्छ।
त्यो जे तपाईँले प्रश्न गर्नुभयो भने मेकानिकल एन्सर आउँदैन क्या, त्यो कथामै उत्तर आउँछ, त्यो उताबाट पनि आउँछ यताबाट पनि आउँछ, त्यो कथाको आदान प्रदानै भइरहन्छ। अहिलेसम्मको त्यो थियो। र जाँदाखेरि मैले एउटा ओपनिङ पर्फर्मेन्स सोलो पर्फर्म गरेर आउँछु, त्यस पछाडि अन्तिममा कन्क्लुजन स्टोरी हुन्छ, जुन चाहिँ त्यो एकादेशमा भन्ने क्लासिकल कथा हुँदैन हाम्रो चाहिँ होइन। त्यो कथा भन्ने तरिका पनि डिफ्रेन्ट हुन्छ, त्यो सुन्दाखेरि पनि मान्छेलाई चाहिँ एउटा त्यो शब्दको कन्सर्ट भइरहेछ कि जस्तो महसुस भएको धेरैले भन्नुभएको छ। अहिलेकोमा चाहिँ के छ भने अलिकति साङ्गीतिक ब्लेन्ड पनि मान्छेलाई थोरै झुमाउने, चलिरहेको नम्बरको कोरस हुक लाइनहरूमा चाहिँ हामीले स्टोरी बनाएर त्यो कथाको मर्म चाहिँ त्यो सङ्गीतबाट निकाल्न खोजिरहेको छौँ, अलिकति प्रयोग गर्न खोजिरहेको छौँ। हेरौँ अब
धेरैको स्टोरी भनिसक्नु भएको छ, कतिपय उपन्यासहरू तपाईँले पढिसक्नु भएको छ, गीता लगायत पुराण के धेरै पढिसक्नु भएको छ। अब साइग्रेसको स्टोरी सुनौँ न, आफ्नै स्टोरी पनि अलिकति भन्नु, कस्तो छ साइग्रेसको पब्लिकमा चिनिएको लाइफ त एउटा छँदैछ होइन, पर्सनल लाइफको कुरा गरौँ, साइग्रेसको लाइफ चाहिँ कस्तो छ अलिकति सुनौँ
दाइ, म यो मलाई मेरो बनाउने मेरो रचयिता सृष्टिकर्ताले पनि सायद त यस्तै काम गर्नुपर्छ भनेर होला सानैदेखि धेरै ठाउँमा ठोक्नु भयो क्या मलाई, तब न म मूर्ति बन्न पाएँ होला। मेरो रूप राम्रो होला नहोला, मूर्ति बनेको रूप, मूर्तिको बनेको रूप, तर ठोकाइ बहुत ठोकाइ खाएको छु दाइ। मैले अभावमा पनि जिन्दगी बिताएको छु, मैले सत्कर्मको प्रभावमा पनि जिन्दगी बिताएको छु दाइ होइन। एउटा नेदरल्यान्ड जाँदाखेरि राम्रो एउटा मैले पाएँ, म त्यो अनुमति लिन्छु।
Please please.
चम्किन हिरा पनि त कालो बन्नुपर्छ राज दाइ, चम्किन हिरा पनि त कालो बन्नुपर्छ, यात्रा गर्ने भए उकालो ओह्रालो बन्नुपर्छ। चम्किन हिरा पनि त कालो बन्नुपर्छ, यात्रा गर्ने भए उकालो ओह्रालो बन्नुपर्छ। बिना खल्तीको दौरा काम छैन राजदाई, खल्ती बन्ने भए पहिला टालो बन्नुपर्छ। भनेपछि जति हन्डर खायो नि त्यसले महत्त्व बुझ्छ दाइ, समयको महत्त्व, पैसाको महत्त्व र पसिनाको महत्त्व।
ओके,
सानोमा धेरै नै ठोकाइ खाएँ दाइ मैले, अभाव पनि देखेँ।
अलि सुनौँ न कस्तो खालको अभाव भयो, हन्डरको कुरा सुनौँ न।
अभाव दाइ
आज यहाँको सफलता सबैले सुनिराख्नु भएको छ, त्यो बेलाका कुरा पनि सुनौँ ताकि साइग्रेस बन्न त्यति सजिलो चाहिँ रहेन रहेछ है, दुःखै गरिरहेको छ साइग्रेस बन्ने।
छैन, म मेरो आवरण देखेर अब म बाहिर बस्छु, त्यस कारणले पनि मेरो फ्यान्सी लाइफ देखिरहन्छ मान्छेले होइन। तर मलाई किस्तीमा सजाएर दिएको फ्यान्सी लाइफ चाहिँ होइन। मैले आफैले 16 वर्षको उमेरदेखि मिहिनेत गरेर म आज जति वर्ष भएँ होइन, मैले 2 दशक काम गरिरहेको छु। 2 दशक भनेको सम्भवतः सानो समय पनि अलि नहोला, त्यो भएर अलिक घरगाडीहरू आफ्नै भएको हो होइन, ओभरनाइट फेम होइन। जस्तै मान्छेले चाहिँ अब हो दुईवटा कथा भनेर यो चाहिँ घरगाडी भइसक्यो अथवा विदेशको पैसाले, त्यस्तो चाहिँ अलिक नहोला, किनभने मैले सानैमा अभाव देखेँ। अनि अब सङ्घर्षको दिनहरूमा अब बुवा पनि अलिकति सामान्य नै, हाम्रो परिवार चाहिँ त्यति धेरै सम्पन्न पनि होइन, त्यति धेरै निम्नवर्गीय पनि होइन, मध्यमवर्गीय पनि, हामी साधारण मध्यमवर्गीय। बुवाहरूको गाउँमा त थियो जग्गा जमिन, तर काठमाडौँ आउँदाखेरि त्यही फिल्ममा भने जस्तो एउटा लोटा र 100 रुपियाँ लिएर आएको भने जस्तै बुवाले घरको सम्पत्ति सबै छोडेर यहाँ बाटोमा बुवाले मोजाहरू बेच्नुहुन्थ्यो क्या होइन, फुटपाथमा व्यापार गर्नुहुन्थ्यो। त्यसरी चाहिँ अब हामी डार्क डेजमै थियौँ, अलिकति सङ्घर्ष, धेरै सङ्घर्षमा थियौँ। अनि त्यस पछाडि बुवाले सरकारी जागिर खान थाल्नुभयो, अनि मम्मीले चाहिँ सम्हाल्नु भयो त्यो पसल, त्यो चलिरहेको थियो। अनि सानो सानो थिएँ, अनि त्यहाँ गएर सहयोग गर्थेँ। त्यस्तो त्यस्तो गरेर मलाई चाहिँ थाहा भयो कि बुवा मम्मीलाई गाह्रो छ, मैले चाहिँ सताउनु हुन्न भन्ने भयो। स्कुल त्यस पछाडि मलाई चाहिँ यो स्कुलहरूमा पनि अलिकति केही क्रिएटिभ गर्न मन लाग्थ्यो, जस्तो यो हजुरले लगाइरहनु भएको छ नि त्यो ब्यान्ड, यस्तो ब्यान्डमा बनाउँथेँ स्कुलमा।
ओके
अनि 3 रुपियाँको धागो लिएर आउँथेँ, अनि 18-20 वटा बनाउँथेँ, अनि बेच्थेँ 10-10 रुपियाँमा होइन।
ओके
भनेपछि मैले त्यसबाट नै इन्कम गर्थेँ, अनि साथीहरूलाई खुवाउँथेँ। मलाई चाहिँ आफू कमाएँ तर अरूलाई पनि रमाइदिनु मन लाग्थ्यो कि, त्यस्तो अलिकति परोपकारी फिल भएको थिएँ म।
ओके
अनि त्यो अभावहरू देखेँ, अनि यस्तो सत्कर्मको प्रभाव मम्मीले चाहिँ अहिले त्यो अब त्यस्तो भए पनि अब कोही मान्छे बच्चाहरू भोकै आएछ भने आइज आइसक्रिम खान्छस् भनेर त्यो ठेलाको आइसक्रिम खुवाइदिने, नचिने मान्छेलाई किन खुवाएको भन्दाखेरि त्यसले सम्झिरहेको छ नि भन्नुहुन्थ्यो कि, त्यसलाई चाहिँ गरिम भयो होला, मलाई तेरै याद आयो भन्नु, त्यो सम्झिन्थेँ। मेरो मम्मीले यस्तो गर्नुहुन्छ, मैले गर्नुपर्छ कि भन्ने त्यो प्रभाव हुन्छ नि, पेरेन्टिङ भनौँ। मेरो मम्मीको अभिभावक अभिभावन देखिसके पछाडि मलाई पनि त्यस्तो हुनुपर्छ भन्ने एउटा प्रभाव भयो। अनि एसएलसी सकिने बित्तिकै मैले आफै गएर एउटा म्युजिक स्टोरमा यहाँ काम पाइन्छ भनेर सोधेँ, कति आँट होला मलाई होइन, 16 वर्षको थिएँ म। गर्ने हो भन्नु, गर्ने। मभन्दा एउटा म्यानेजर जस्तो हुनुहुन्थ्यो, ल म साहुलाई सोध्छु भन्नुभयो, अनि भोलिदेखि काममा आऊ भन्नुभयो। अनि त्यो म यति दत्तचित्त भएर गरेँ, त्यो डुबिरहेको म्युजिक स्टोरलाई मैले अर्को महिना चाहिँ एकैचोटि 1800 फाइदा गर्थेँ। त्यो बेला 1800 भनेको अहिले लगभग 1 लाखै हो होइन।
1 लाख अहिले
मेरो तलब चाहिँ अब हजुरको 800 रुपियाँ भनेर फिक्स गर्थेँ। मेरो लागि 800 त दाइ अब त्यो त छ्याल्ला छुल्ला होइन, के के भयो भयो नि।
त्यति बेलाको
अनि मैले 3-4 महिना त्यसरी दत्तचित्त भएर काम गरिसकेपछि त्यो म्यानेजर छोड्नु, उहाँलाई चाहिँ बिदा गरिदिनु भयो र 16 वर्षको केटोलाई ल स्टोर तँ खोल्ने, तँ हिसाब किताब तँ राख्ने, अडिट तैँले गर्ने, अब मलाई त त्यो के हो के हो दाइ होइन, मैले त्यो पनि गरेँ। अनि आँट थियो मलाई होइन। त्यस पछाडि मेरो ग्रोथ हुँदै गयो, मैले म्युजिक बुझ्न पाएँ, कलाकार त्यो बेलामा इन्टरनेसनल आर्टिस्टहरूको सिडी हुन्थ्यो, त्यो हेर्न पाएँ, ओहो कन्सर्ट त यस्तो हुँदो रहेछ है। अनि त्यो अब्जर्भेसन भयो दाइ मलाई। त्यहाँ फेरि कस्तो भन्दाखेरि सुई हान्ने पनि आउँथे होइन, अब काठमाडौँको हजुर सुई हान्ने पनि आउँथे, पुलिस पनि आउँथे, हनुमान ढोका जनसेवाको प्रहरीहरू पनि त्यहाँ आउने, अनि साथी बन्ने, उनीहरूलाई फ्रीमा चक्का चाहिने, अनि मैले चाहिँ अब साथी बनाइदिन्थेँ।
है म्युजिक स्टोर भएपछि त।
अब पुलिस पनि साथी, गुन्डा पनि साथी। त्यो भएपछि मलाई कस्तो भन्दा अब्जर्भेसन भयो क्या दाइ।
एउटा कुरो सोध्छु ल, जस्तो बाबा मम्मी अभावमा बाँचिराख्नु भएको तपाईँले अघि सेयर गर्नुभयो होइन, बाबा मम्मीको चाहिँ सपना के थियो, साइग्रेसप्रतिको सपना के थियो?
मलाई चाहिँ जहिले पनि सानोदेखि तँ जे गर्छस् राम्रो गर्छस्, तँ आफ्नो हिसाबले गर भन्ने एउटा विश्वास भयो क्या। त्यो विश्वासले गर्दा मैले कहिले त्यो गलत बाटो हिँड्नै सकिनँ। मेरो साथीहरू यस्तो ड्रग्स खाएर मर्या पनि छन् है, अनि त्यो हुँदाखेरि मैले चुरोट पनि खाइनँ, अहिलेसम्म खान्न म होइन, ड्रिङ्क्स पनि गर्दिनँ म।
छन् है,
त्यो मलाई त अब त मलाई सक्दैन नि त, किनभने म अब 3 दशक पार गरिसकेँ, अब त मलाई सायद सम्भव त सक्दैन होला, विदेश गएर मान्छे खान्छ भन्छ, तर मैले कहिले पनि छुइनँ होइन।
सकिँदैन।
त्यो बुवाआमाको एउटा विश्वास पनि थियो, अनि त्यो भएर चाहिँ जहिले नि यसले के भन्नुहुन्थ्यो भने तँ नै हाम्रो सम्पत्ति होस्, तँमा लगानी हो हाम्रो होइन, मेरो भावना पनि तँमा लगानी हो, अनि अर्थ द्रव्य सबै तँमा लगानी हो, तँ बन हामीलाई पुग्यो भन्नुहुन्थ्यो। त्यो भएर पनि मलाई अहिले आजको दिनसम्म पनि मलाई त्यो के हुन्छ भने मेरो बाबा आमाको नाम चाहिँ उच्च भयो कि भएन जस्तो लाग्छ क्या।
अहिले त साइग्रेसको सफलता देखेर बाबामा पनि खुसी हुनुहुन्छ होला।
हुनुहुन्छ मेरो बाबाको अफिसमा अब रिटायर भइसक्नु जाँदाखेरि पनि अब नाम लिनुहुन्छ होइन बुवालाई, अनि मम्मी अब कतै हस्पिटल जाँदा अब हिजो पनि हस्पिटलाइज हुनुभएको थियो होइन, मम्मीलाई एकदम गाह्रो भएर म हिजो डिस्चार्ज गरेर ल्याएँ। अब त्यहाँ ओहो हजुरको छोरा हो भन्दाखेरि त्यो मम्मीलाई एकदम प्राउड फिल हुन्छ, ब्याङ्कमा जाँदाखेरि मम्मीलाई सजिलो बनाइदिन्छ ओहो भनेर, त्यो उहाँहरूलाई चाहिँ एकदम छ रहेछ, they are very happy
Okay, अब यो एउटा पार्ट हो। त्यसपछि म अब साइग्रेसको पार्टमा जान्छु होइन। अब अहिले साइग्रेस विवाहित हुनुहुन्छ होइन, यो विवाहित भएकोमा चाहिँ असर गर्ला गर्छ कि गर्दैन थियो? पहिला पहिला चाहिँ कस्तो थियो, विवाह गरेपछि भन्नु नहुने, फ्यान घट्छ भनेर तमासा हुन्थ्यो। अहिले साइग्रेसले त्यो फ्यान फलोइङमा के असर गरेको छ कि छैन?
छ नि दाइ, झन् सबैलाई थाहा छ, झन् बढाएको छ दाइ।
थाहा छ है, सबैलाई थाहा छ, बढाएछ
मेरो नौलो सुरुवात भने त मैले बुढीमै लेखेको छु दाइ होइन, त्यो लेखेपछि त झन् मेरो फ्यान फलोइङ त एकदम बढ्यो कि ओ कति धेरै रेस्पेक्ट गर्दो रहेछ श्रीमतीलाई भन्ने भयो।
लेखेको एउटा उनी छ होइन, बढ्यो।
यस्तो हुन्छ हो दाइ।
लभ म्यारिज होइन, भेटघाट अलिकति
भेटघाट हाम्रो यही साई केन्द्रको प्रोग्राममा भेट भएको, अब यो भगवान्ले नै जुरायो क्या हाम्रो बिहा पनि 9 वर्ष भयो, हामी स्टिल त्यो विवाहित जस्तो लाग्दैन क्या, गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो लाग्छ होइन।
है।
अनि उसले मेरो स्पेसमा कहिले इन्टरफेयर गर्दैन, मैले उसको स्पेसमा गर्दिनँ, त्यो अन्डरस्ट्यान्डिङले नै विवाह एकदमै दरिलो छ
कहिले काहीँ जेलस हुन्छ कि हुँदैन? जस्तो अब साइग्रेस यत्रो फ्यान फलोइङ छ, म्यासेजहरू आउला होइन, त्यो बेला चाहिँ बहिनीले चाहिँ होइन अलिकति जेलस, त्यो खालको इन्भाइरोमेन्ट छ कि छैन?
दाइ। ऊ कस्तो छ भने नि दाइ होइन, अरू अरू I don't know अरू कस्तो हुन्छ, उसले चाहिँ तिमी मेरो स्टेजमा आउन, उसले पनि न्यारेट गर्छ होइन, सेयर गर न, सेसन सेयर गर, अर्गनाइजले भन्दा हजुर हजुर पनि आउनु न भन्छ।
ओके है,
उसले कति मिठो छ, उसको 40-50 हजार कति सब्सक्राइबर छ होइन, तर उसले मेरो मसँग आउनु मान्दैन, मसँग मेरो फोटोमा बस्न मान्दैन, किन उसले के भन्छ भने चिल्ला चुलिनको लागि परेवाको काँध चढ्न पर्दैन, म मेरै नामले चम्किन्छु भन्छ क्या उसले होइन।
ओके
अनि उसले अब काठमाडौँको सो लास्ट टाइमको सो मलाई एकदमै फलो गर्ने एकजना फ्यान हुनुहुन्थ्यो, लेडिज फ्यान, म एक्लै ग्रिन रुममा बसिरहेको थिएँ, उहाँले देखेर तपाईँ साइग्रेसलाई भेट्न लाग्यो है, साइग्रेस त्यहाँ छ आउनु भनेर उसले आएर रुममा राखिदिएर चुकुलाएर गयो। भनेपछि कति कन्फिडेन्स छ उसलाई, त्यो उसमा विश्वास छ।
ओके।
त्यस कारण त्यो जेलस अब थोरै हामी ह्युमन हो होइन, लोभ काम क्रोध मोह मद मात्सर्य ईर्ष्या त हुन्छ होला होइन, तर डिग्री फरक अलिक कम होला उसमा।
अब एकातिर त बहिनी हुनुहुन्छ होइन, राम्रोसँग पछि म राम्रो नजिक चिन्छु, त्यही भएर मैले अब बहिनी भनेको होइन, उहाँसँग मैले भेटेर गफसफ गरेर गरेको छु होइन।
हो बहिनी हो, हजुर हो दाइ, हो
आज पनि जुरेन, उहाँ चितवनमा हुनुहुन्छ, त्यो कारणले गर्दा होइन।
चितवन हुनुहुन्छ
लाइफमा त्यो जुन फ्यानहरू आउने क्रममा बहिनीले भन्दा पनि धेरै गर्ने माया गर्ने फ्यानहरू पनि आए साइग्रेस?
दाइ।
बहिनीलाई जेलस गराउनु पर्ने।
जति पोले पनि घामै राम्रो, जति पिटे पनि आमै राम्रो भन्छ नि होइन, त्यो ठाउँ कसैले लिन सक्दैन, श्रीमतीको ठाउँ चाहिँ कसैले लिन सक्दैन। अब माया गरेको दाइ होइन, हजुरलाई फिल होला यस्तो धेरै माया, एकदम क्रेजी नै, एकदम क्रेजी क्या दाइ।
छन् है।
अब गिफ्टहरू पठाउन खोज्नुहुन्छ, यति धेरै पठाउनु, म फेरि त्यो भौतिक कुरा नपठाउनु होइन, मलाई त अब त्यो माया नै ठुलो कुरा होइन, भौतिक त मैले अफोर्ड गरिरहेको छु भगवान्को कृपाले, सबै कुरा मसँग मलाई चाहिने जति छ, म त सन्तुष्ट छु है, मलाई त त्यस्तो छ।
ओके
अनि त्यो पठाउने पनि अब त्यो एकदमै धेरै क्या, अब म दोस्रो विवाह गर्छु भन्ने पनि हुन्छ, मलाई थाहा छ है, त्यस्तो त अति नै छ क्या, अति नै छ।
जब यस्ता खालका फ्यान देखिनुहुन्छ नि होइन, एकदमै पागलपना पनि भन्छ क्या माया गर्ने मान्छेको, यो माया हो होइन, फिल कस्तो हुन्छ त्यस्ता खालका फ्यान जो विवाह नै गर्न चाहन्छु भन्ने खालका फ्यान पनि देखिन्छ, एकातिर आफ्नो लाइफ पार्टनर हुनुहुन्छ, त्यो बेला चाहिँ मनमा
भन्न खोजेको हजुरले अलिकति मन ढलाउनुहुन्छ
त्यो पनि हो होइन, तर एउटा पब्लिकमा आइसकेपछि त्यस्ता कुरालाई ब्यालेन्स गर्न सक्छ भन्ने कुरा त सबैलाई थाहा छँदैछ होइन, ब्यालेन्स गर्नै पर्छ हामी पब्लिकमा आएको मान्छेले होइन।
होइन, त्यो हुनैपर्छ, त्यो ब्यालेन्स।
त्यति बेला साइग्रेसलाई चाहिँ कस्तो फिल हुन्छ?
त्यो बेलामा चाहिँ मलाई अलिक रमाइलो लाग्छ क्या, मतलब म विवाहित छु होइन, म अब रूपमा पनि त्यस्तो राम्रो मान्छे नै होइन होइन,
यहाँभन्दा के राम्रो
त्यो होइन, तर किन त्यति माया गर्नु भएको जस्तो लाग्छ, अनि रेस्पेक्ट लाग्छ। अब त्यो डरको पनि लाग्छ क्या दाइ, अलिकति अलिकति गलत समाज त्यो सन्देश जान्छ कि जस्तो लाग्छ। अनि कहिलेकाहीँ चाहिँ उहाँहरू मेरो कारणले उहाँहरूलाई चाहिँ डिफिकल्ट नहोस्। अब कति यस्तो हग एकदमै एकदमै दौडेर टाइट हग गर्न आउनु भएको हुन्छ, अलिकति अब क्यामेराले कुन कोणले खिच्छ थाहा छैन, हाम्रो इन्टेन्सन त्यस्तो हुँदैन, उहाँको पनि हुँदैन।
हो नि, हो नि, हो नि।
उहाँले त अब माया गर्नुभयो नि त, प्रेम गर्न पायो नि त दाइ, जसलाई पनि पायो नि होइन। अब चाहे त्यो उमेर हुँदैन प्रेम गर्ने पनि होइन, तपाईँको दुईवटा बच्चा छ, तपाईँलाई प्रेम हुनसक्छ, त्यसले अपव्याख्या लगाउनु भएन कि हरेकसँग म प्रेम गर्दै जान्छु, हरेकसँग म शारीरिक रूपमा प्रेम हुन्छु, त्यो होइन। प्रेम एउटा स्वच्छ प्रेम भनेको स्वच्छ कुरा हो होइन, कुनै पनि मान्छेसँग केही पनि पाउने आशा नराखिकन गरिने एउटा भावना नै प्रेम हो नि होइन। त्यो त हुनसक्छ, तर त्यसमा चाहिँ अब प्रोजेक्सन कसरी भइदिन्छ हेर्नु, साइग्रेसले होइन कसरी छोए यस्तो भइदियो भने त राम्रो हुन्न भने म
झन्माथि अहिले त युट्युबको सामाजिक सञ्जालको न्युज
छ मान्छेले फेरि त्यो पुरा पनि डिटेल पनि हेर्दैन, आधा हेडलाइन हेरेर डिटरमाइन गर्छ।
हेर्दैन। त्यस्तो घटना घटे साइग्रेस लाइफमा
घटाएछ दाइ मेरो लाइफमा। त्यो एउटा त्यो जापानमा एउटा बहिनी हुनुहुन्थ्यो बिचरा, त्यो बहिनी त त्यो फ्रेन्डै हुनुभएको थियो। अनि पछि जब म स्टेज आएँ अनि उहाँ बहिनी यस्तो छटपटाउनु भयो, यस्तो छटपटाउनु भयो होइन, म स्टेजबाट तलै आउनु पऱ्यो होइन, म तल आएर अनि त्यसपछि उहाँ दौडेर आउनुभयो, अनि त्यसपछि झ्याप्प अँगालो हाल्नुभयो क्या मलाई। अनि त्यसपछि मैले चाहिँ हात यस्तो गरेको थिएँ, त्यो अब कसले खिच्नु भएको रहेछ होइन, हात यस्तो गरेको थिएँ। तब मैले चाहिँ त्यो उहाँलाई अब त्यो उहाँलाई मेरो शरीरको स्पर्श नहोस्, मेरो मुटु त छ त होइन, त्यो नहोस् भनेर म यस्तो गरेको थिएँ।
छ त
अनि त्यो भिडियो चाहिँ एकदमै भाइरल भएर रहेछ होइन। अनि कतिले चाहिँ के लेख्नु भएको थियो भने त्यो किन नाटक गरेर छोए भइहाल्यो नि, समाते भइहाल्यो नि, त्यो त मेरो रेस्पेक्ट हो नि त होइन, मैले उसलाई कसरी ट्रिट गर्छु भनेर त्यो एङ्गलबाट हेर्ने पनि छ।
रेस्पेक्ट।
अनि कति चाहिँ अब कुनै कथामा कसैले मिसजज गरिदिँदाखेरि अब मलाई चाहिँ ब्याकल्यासेसहरू गरिदिएको पनि छ, त्यो मैले स्पष्टीकरण दिनु पनि पर्दैन, किन मेरो इथिक्स जसलाई थाहा छ उसले बुझिहाल्छ भनेर मैले केही गर्दैन।
ओके, अब मैले दुईजनाको स्टोरी त सुनेँ होइन, अब मैले पनि नसुनेको स्टोरी सुन्न चाहेँ। साइग्रेस 2बाट 3 भएको छ कि छैन? के हो यो
भन्न खोजेको सन्तानको कुरा दाइ, अस्ति म घरमा हाम्रो अब एकदम रमाइलो प्रसङ्ग, अस्ति हाम्रो घरमा चाहिँ ग्रह शान्ति तथा पूजा राख्नु भएको थियो मम्मीले, हामी नेपाल आएको बेलामा।
सन्तानको कुरा?
अन्त एउटा पण्डित हुनुहुन्थ्यो कि, तिनजना पण्डित हुनुहुन्थ्यो, एकजनालाई म सोधेँ तपाईँ विवाहित कि अविवाहित भनेको, मलाई त्यो बेलामा जिस्काएर होइन गुरु म त अविवाहित हो, अब दुई खुट्टा छौँ हामी, अर्को बिहा गरेपछि चार खुट्टा हुन्छ, चार खुट्टा भनेको जनावर हो, अब अर्को दुई खुट्टा थपेपछि छ खुट्टा हुन्छ, त्यो भनेको भँवरा हो हेर्नुहोस्, अर्को गरेपछि आठ खुट्टा हो, आठ खुट्टा भनेको माकुरा हो, माकुराले फेरि आफ्नो बच्चाले आमालाई खाइदिन्छ, यो भनेको मायाजाल हो भन्नु थाल्नु क्या उहाँले। रमाइलो प्रसङ्ग। हामी चाहिँ अहिलेसम्म त्यो निसन्तान अर्को शब्द अर्को सुनिएला, तर अहिलेसम्म बच्चा छैन, हामी छैन अहिले चाहिँ छैन, नगरेको त 9 वर्ष भयो विवाहको त, तर पनि
बच्चा प्लान, यो प्लान नगरेको अथवा नभएको? नगरेको। अब सानो साइग्रेस आवश्यक छ लाइफमा।
पहिले भन्नुहुन्छ होइन,
बहिनीले पनि भन्नुहुन्छ होला नि त कि बहिनीले नि
होइन ऊ पनि चिल छ फेरि होइन, उसले ऊ पनि त्यो कहिले भनेर प्लान गर्दा हुन त अब हामी वर्ल्ड टुर भइरहेछ, अब हामी घरमै बसिरहेको छैन आजकल, योभन्दा अगाडि युकेमा थियौँ, त्योभन्दा अगाडि जापानमा थियौँ, अनि फेरि अस्ट्रेलियामा थियौँ, अनि युरोपै घुमिरहेछौँ। अब त्यो सायद ट्राभल गर्नको एउटा सजिलो पनि होला, हामीले अलिक त्यसमा ध्यान नदिरहेको।
त्यो त एउटा पक्ष भयो, त्यो त पपुलर भएपछि त्यसलाई बिस्तारै गरौँ भन्ने प्लान हुन्छ।
अब योभन्दा अगाडि
अब विवाह भएको होइन, विवाह भएको 9 वर्ष होइन, हाम्रो नेपालको सोसाइटीको कुरा गरौँ न त, विवाह गरेको 1 वर्षसम्म त परिवारले केही पनि बोल्दैन होइन। 1 वर्ष अलिकति कट्ने बित्तिकै बुवा मम्मीलाई नाति नतेनाको मुख हेर्ने चाहिएला, फुपूलाई अब भदैनी चाहिएला होइन, भाइ बहिनी उसलाई भतिजहरू चाहिएला।
स्वाभाविक हो, स्वाभाविक हो दाइ।
साइकल त्यो फिल हुन्छ कि हुँदैन? अब मलाई छोरा चाहिएको छ, मलाई छोरी चाहिएको छ, अथवा मेरो अब फ्युचर जेनेरेसन मलाई चाहिएको छ भन्ने फिल भएको छ कि छैन?
मलाई होइन दाइ, म अनेस्टली भन्छु है दाइ, त्यो हामीलाई भन्दा पनि अरूलाई आवश्यकता धेरै भइसक्यो क्या होइन,
त्यो पनि हो। अहिले मैले सोधेको पनि त त्यो आवश्यकता छ कि भए हुन्थ्यो भने मेरो पनि त्यो आवश्यक हो नि त।
हो त्यो हो दाइ। अनि अर्को एउटा विडम्बना के भने मसँगैको साथीहरूको छोराछोरी कत्रो भइसक्यो क्या होइन।
कत्रो भइसक्यो कि
अब मलाई के लाग्छ भने मैले पाएँ भने त यत्रो कहिले बन्ने होइन, कहिले म त धेरै पछाडि, अनि फेरि यसो सोच्छु यसै पछि परेछ उसै पछि पऱ्यो अझै पछि पारे जस्तो पनि हुन्छ एउटा।
हो नि।
अनि कहिलेकाहीँ चाहिँ एकचोटि चाहिँ म एउटा प्लेनमा ट्राभल गरिरहेको थिएँ, एउटा बाउ चाहिँ अलिक बुढा बुढा थियो होइन, उसको छोरी थियो क्या साइडमा, त्यो मान्छे हेर्दाखेरि चाहिँ अलिकति कम हुन्छ नि कर्पोरेट फिल्डको मान्छे जस्तो देखिन्थ्यो, हुन्छ नि अलिकति सख्त टाइपको, तर छोरीसँग कस्तो पग्लेर सानो सानो गेम खेलिरहेको थियो त्यो प्लेनमा।
ओके
मलाई कस्तो त्यो अब अरू काम हुँदैन प्लेनमा, त्यही भएर नि अब्जर्भेसन गर्ने यसो हेरिरहेको थिएँ। अनि ओहो जस्तो सुकै त्यो कडा भएको मान्छे पनि छोरी गाडी कति नरम हुँदो रहेछ है, मैले त सायद यो कुरा मिस गरिरहेको छु होला जस्तो लाग्यो मलाई चाहिँ होइन। बच्चाको त्यो हुन्छ नि, जस्तै मेरो साथीहरूले भन्छ क्या, यस्तो दिनभरि थाकिरहेको हुन्छ, तनाव हुन्छ, घरमा गएर छोरो बोल्न पनि सक्दैन, फिस्स हाँसिदिएपछि सबै तनाव दूर हुन्छ भन्छ क्या, लाग्छ कहिले काहीँ चाहिँ त्यो अलिकति यसले पनि तान्छ अलिकति, हेरौँ त अब के लेख
ओके, त्यत्रो सुन्दाखेरि नि आफू पनि जे होस्, अब अर्कोचोटि हाम्रो दाजुभाइको भेट हुँदा चाहिँ यो क्वेसन मैले सोध्नु नपरोस् होइन।
नपरोस् होइन त।
ओके, अब कहिलेकाहीँ अलिकति मैले अब फ्यामिली कुरा पनि गरेँ, किनभने यो कुरो मलाई सोध्न थियो, अडियन्सलाई पनि कतिपय थियो होला होइन।
हो एकदम।
कहिलेकाहीँ साइड ट्रोल बनिराख्नु भएको हुन्छ होइन, यो ट्रोल बन्दा चाहिँ खुसी लाग्छ कि दिक्क लाग्छ?
म सुरु अब यस्तो मानवीय स्वभाव हो, कसैले पनि आफ्नो निन्दा सुन्न सक्दैन नि त, तर हामीले चाहिँ यो जति छिटो बुझ्यो त्यति राम्रो। एउटा मान्छे सफल हुनलाई उसको ट्यालेन्टले मात्र काम गर्दैन, कोही मान्छे सफल छ भने उसले ताली र गालीलाई कसरी लिन्छ त्यो पनि एकदम महत्त्वपूर्ण कुरा हो। र उसको कम्युनिकेसन स्किल, मान्छेसँग कसरी व्यवहार गर्छ, आफूभन्दा अप्पर अर्डिनेट्स र जुनियर अर्डिनेट्सलाई कसरी ह्यान्डल गर्छ, साथीलाई कसरी ह्यान्डल गर्छ, त्यो सबै क्षमता भएको मान्छे मात्रै सफल हुन्छ क्या दाइ। मैले त्यो धेरै छिटो बुझ्न पाएँ। मलाई एकदम छिटो ट्रोल पनि भयो होइन। म यदि त्यो ठाउँमा ट्रोल नभएको भए म त म्यासिभ फ्यान फलोइङहरू देखेको एकैचोटि, म सायद मात्तिन्थेँ होला। म एकदम फेरि लडेको, माथि पुगेर लडेको भए त मेरो त धेरै दुर्घटना हुन्थ्यो नि। म ठिकै ठाउँमा लडेँ अनि थाहा भयो कि यो भनेको सामान्य कुरा हो है भन्ने भयो।
नर्मल रहेछ यसलाई, एस
अझ त मलाई खुसी लाग्छ, चिया चुरोट भन्नेमा एकदम ट्रोल भएको थिएँ। मलाई लाग्छ मेरो नियत त्यस्तो थिएन, यिनीहरूले किन नबुझिनु गरे होला। अहिले राम्रो लाग्यो, त्यसले गरेर मेरो भ्युवरसिप कति बढ्यो।
भ्युवरसिप बढ्यो नि त होइन। ओके, अब मसँग यहाँ केही फोटोहरू छन्।
अब यो दाइको यो सेगमेन्ट नै यो डेन्जर हो क्या मलाई यस्तो।
डेन्जर छैन, यो डेन्जर छैन, सजिलो सजिलो क्वेसन छ। हस् है त, हुन्छ यसरी गर्ने।
हुन्छ दाइ, ल यो यसो गर्ने, यो दाइले यहाँ केरिमेट पनि गर्नुभएको छ पछाडि नदेखेको।
अब क्यामेरा देखाइदिनु। ओके, उहाँ चाहिँ अब अहिलेको एकदमै लोकप्रिय गायिका हुनुहुन्छ, नेवार कम्युनिटीबाट आउनुभएको छ। अहिले उहाँ पनि देश विदेशका कार्यक्रममा गइराख्नुहुन्छ।
नेवार भन्ने बित्तिकै मलाई एउटा नाम याद आइहाल्यो, सायद मिलन नेवार हो।
मिलन नेवार, स्योर?
हो, अब नेवार भन्नुभयो त्यो भएर चाहिँ अब चलन चल्तीको विदेश विदेश गरिरहनु भएको भनेको सायद हो।
म अब एउटा अप्सन राख्छु ल।
मैले भनेको थिएँ मिलन नेवार।
मिलन, अब मिलन भनिराख्नु भएको छ होइन, अझै एउटा अप्सन राखौँ कि अथवा मिलनमै फेरि फर्क्यौँ त्यसो भए?
अनि मलाई त हजुरले एकदमै पानी पानी बनाइदिनु भयो दाइ। मलाई त अब मैले यसो आकलन गरे अनुसार चाहिँ नेवार कम्युनिटीको गायक उहाँ हुनुहुन्छ, अरू अरू पनि थाहा छ, म चिन्छु, साङ्गीतिक क्षेत्रको अलिअलि चिन्छु।
ओके,
अब हजुर के गर्न चाहनुहुन्छ दाइ, के गरौँ हो होइन?
ओके, हेरौँ भन्नु है त, हेर्नुहोस् त।
ए उहीँ हुनुहुन्छ नि होइन? ल धन्यवाद, जस्ट फर्स्टमै मिलाएँ मैले।
सही कुरा यति हो। साइग्रेसले स्टोरी भन्न खपिस, मैले झुक्याउन खपिसिरहेको छु। ओके, अब अर्को क्वेसन यहाँको लागि, यसलाई चाहिँ यसरी राख्नुपर्छ।
हस् हस् हस्, ओके।
अहिलेको एकदमै चलेको अभिनेता जसको अभिनयको एकदमै तारिफ हुने गर्छ होला
अभिनयको तारिफ हुने युवा पुस्तामा
युवा पुस्तामा, अहिलेको पुस्ता हो, अहिले एकदमै चलेको कलाकार
ओके, मेबी हाम्रो प्रदीप खड्काजी हो कि, तर अरू पनि केही?
प्रदीप खड्का। अरू पनि उहाँको चाहिँ विशेष गरेर अभिनयको हिसाबले होइन, क्यारेक्टरमा एकदमै डुब्नुहुन्छ उहाँ।
ए ओके, एकदम विपिन कार्की होला।
विपिन कार्की, विपिन कार्की प्याटर्नमै, विपिन कार्की पनि हुन सक्नुहुन्छ है फेरि त्यहाँ, तर त्यही प्याटर्नको हुनुहुन्छ होला ल।
त्यसो भने त दयाहाङ राई दाइ हो।
दयाहाङ राई। ओके, अब लास्ट अप्सन राख्छु है। केही समय उहाँको अफेयरका कुरा पनि आयो, अफेयर ब्रेक भएका कुरा पनि आएका थिए।
ओहो, ए थिएटरबाट आउनुभएको अफेयरका कुरा, थिएटरबाट आएको अलि स्ट्रङ क्यारेक्टर विपिन कार्कीहरूकै, उहाँको समकालीन, उहाँ विपिनजीहरूको समकालीन भनेपछि सौगातजी हो, मल्ल, सौगात मल्ल।
स्योर स्योर,
अब स्योर त छैन मैले, अब
हेर्नुहोस् न एकचोटि, सही जवाब।
धन्यवाद ल सहजीकरण गरिदिनु भयो, धन्यवाद।
ओके, अब अर्को क्वेसन यहाँको लागि। उहाँ अहिलेको चलेकै अभिनेत्री हुनुहुन्छ, तर उहाँको केही फिल्महरू फ्लप पनि भएको छ। उहाँको करियरको स्टार्ट चाहिँ अनमोल केसीबाट हुनुभएको थियो। उहाँको चाहिँ अपोजिट अनमोल केसी हुनुहुन्थ्यो।
साम्राज्ञी होइन, अब स्टार्ट गरेको उहाँबाट हो।
साम्राज्ञी, स्योर हो,
अहिले पछिल्लो समयमा केही चलचित्रहरू त्यति राम्रो व्यापार गर्न नसकेको हो कि भन्ने त्यो हिन्सले जस्तो लाग्यो।
चलेको छैन भने साम्राज्ञी नै भन्नुहुन्छ।
साम्राज्ञीजी
ओके, हेर्नुहोस् त।
ल मिल्यो है, दुइटा त दामी मिलायो।
ओके, अर्को क्वेसन। कुनै समयमा उहाँलाई नम्बर वान भनिन्थ्यो, अब बच्चा भएपछि उहाँ अलिकति फिल्म लाइनमा टाढिनु भएको छ। केही समय अगाडि अमेरिका बसेर पनि आउनु भएको थियो उहाँ।
अमेरिका बसेर आउनुभएको हिन्सले चाहिँ म करिश्माजी होला कि जस्तो लाग्छ।
ओके, करिश्मा दिदीभन्दा पछिल्लो पुस्तालाई
पछिल्लो पुस्ताको नम्बर वान। अर्को एउटा हिन्स दिनु म सम्भवतः, मतलब कति समय अगाडिको कालखण्ड?
अहिलेकै हो, अहिलेकै चलेकोमा पर्नुहुन्छ होइन। उहाँ चाहिँ रियालिटी सोमा पनि
ए ए मतलब हाम्रो प्रियङ्का कार्की हो उहाँ हो होइन?
हो,
अब श्रीमान अमेरिका बसेर आउनुभएको उहाँ हो, श्रीमान पनि नायक हो, छोरी पनि हुनुहुन्छ, रियालिटी सोमा पनि हुनुहुन्छ, प्रियङ्काजी हो।
रियालिटी सोमा पनि आउनुभयो होइन, सबैतिर भन्नुभयो। हेर्नुहोस् त।
आहा ल, मलाई मनपर्छ उहाँ।
ओके, अब अन्तिम क्वेसन यहाँको लागि। गायक, लोकप्रिय गायक, रियालिटी सोको जज पनि हुनुहुन्छ, एकदम दर्शकले धेरै मन पराउनु गायक।
अब रियालिटी सोको जज पनि हो भनेपछि अब दुईवटा जज कन्सिस्टेन्टली हुनुहुन्छ होइन?
ओके,
एउटा चाहिँ कि प्रमोद खरेलजी हुनुहुन्छ, अर्को भनेको यता कालीप्रसादजी पनि हुनुहुन्छ।
ओके
अब त्यो बाहेकको अरू हिन्स पाएँ भने अलिकति सहज हुन्थ्यो कि।
ओके, म यहीँ सजिलो दिन्छु है त।
हस्
तपाईँले कालीप्रसादजी र प्रमोदजी भन्नुभयो अहिले नामभन्दा दुईजना मात्रै एकजना त्यहाँ हुनुहुन्छ।
होइन, अब हो ए ओके, अब एउटा मैले हिन्स मागेँ भने म माग्न सक्छु?
उहाँ त्यो रियालिटी सोमा कन्सिस्टेन्टली हुनुभयो कि भएन मात्र थाहा पायो भने भनिदिन्छु।
त्यो त भन्दिनँ।
मैले अलिकति चलाकी गर्न खोजेको।
चलाकी। म अर्को चाहिँ हिन्स दिन्छु नि त है त।
ल ल ल
अर्को चाहिँ उहाँ क्यारिकेचर पनि गर्नुहुन्छ होला, मिमिक्री गर्नुहुन्छ होला।
ल, मैले थाहा पाएँ, उहाँ रामकृष्ण ढकालको क्यारिकेचर गर्न सफल, मतलब उहाँ विद्वता उहाँकोमा त्यस्तोमा छ उहाँको।
ओके,
अरू पनि गर्नुहुन्छ, सोनु निगमको पनि गर्नुहुन्छ। मैले थाहा पाएँ उहाँ प्रमोदजी हो है।
भनेपछि योभन्दा अरू अप्सन जानै परेन। हेर्नुहोस् त, एकदमै सही जवाब।
हो, धन्यवाद हजुर।
ओके साइग्रेस, आज बिजी हुनुहुन्थ्यो, बिजी भन्दा अलिअलि बिरामी हुनुहुन्थ्यो, तर पनि समयको लागि एकदमै आभारी छु।
बिरामी पनि थियो थोरै।
समय दिनु धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना, विशेष वर्ल्ड टुरको सफलताको शुभकामना।
Thank you दाइ, साइराम।
दर्शकवृन्द, आजको कार्यक्रममा एकदमै दर्शकले श्रोताले अत्यन्तै मन पराउनु भएका एकदम लोकप्रिय स्टोरी टेलर साइग्रेस पोखरेलसँग हामीले कुराकानी गऱ्यौँ। उहाँ अहिले नेपालको विभिन्न ठाउँमा प्रोग्रामहरू गर्दै हुनुहुन्छ। बाहिर बस्नुहुन्थ्यो, नेपालमा आएर आफ्नो अडियन्समा जाने प्रयास गरिराख्नु भएको छ फेरि पनि। र साइग्रेसजीलाई धेरै धेरै सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।